नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा पूर्व सभामुख नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तारानाथ रानाभाटका दृष्टिकोण बुझ्दैछौँ। नेपाली राजनीतिमा निकै लामो जो अनुभव सँगाल्नु भएका व्यक्तित्व तारानाथ रानाभाट, जसले पछिल्लो राजनीतिक अवस्था र व्यवस्थालाई ठिक रूपमा नियालिरहनु भएको छ र अहिले देशको जुन राजनीति हो, यो राजनीतिको गति ठिक ढङ्गले अघि बढिरहेको छ या छैन, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि पूर्व सभामुख नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तारानाथ रानाभाटलाई स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ? तपाईँसँग नेपाली राजनीतिको निकै लामो अनुभव छ। अहिलेको राजनीतिक जुन व्यवस्था हो, यो व्यवस्था जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढ्न सकेन भनेर कतिपयले जुन खालका टीका टिप्पणीहरू र विश्लेषणहरू गरिरहेछन्, तपाईँको त्यो अनुभवका आधारमा विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
ग्राउन्ड रियालिटीलाई हेर्दा र मुलुकको समग्र परिस्थितिको जिम्मेवार भनेका त दलीय व्यवस्थाको दलहरू नै हुन्। दलहरूको आपसी सम्बन्धलाई हेर्दा ठुला साना सत्तासीन वा सत्ता बाहिर रहेका सरकार कमान गर्ने अथवा अपोजिसन सबै पार्टीको क्रियाकलाप हेर्दा, तिनीहरूको आपसी विश्वास र सम्बन्धलाई हेर्दा अनि पर्टिकुलर पार्टीहरू विभिन्न पार्टीहरूभित्रको गुटबन्दीलाई हेर्दा, अस्वस्थ गुटबन्दीलाई हेर्दा कस्तो देखिन्छ भन्नुहुन्छ भने मुलुक विश्वासको सङ्कटमा डुबिरहेको छ, जसका कारणले हामी शान्ति व्यवस्था कायम गर्न सकिरहेका छैनौँ, राजनीतिक स्थिरता छैन र आफ्नो जिम्मेवारी सही ढङ्गले जनताको सेवा हो नि राजनीति भने त, चाहे विकास निर्माणको कुरा गर्नुहोस्, चाहे आर्थिक राजनीतिक आर्थिक सामाजिक विकासका कुराहरू गर्नुहोस्, चाहे अरू धार्मिक सांस्कृतिक कुराहरू गर्नुहोस्, जातीय भौगोलिक अवस्थाको कुरा गर्नुहोस्, यो सबैलाई दिशानिर्देश गर्नुपर्ने, यो विविधताको बिचको एकतालाई कायम गरेर मुलुकलाई एउटा स्वस्थ बाटोबाट अग्रसर गराउनु पर्ने निर्माणको बाटोमा। अहिले कम्युनिस्ट पार्टीले भनेको नारा भन्यो भने समृद्ध नेपाल सुखी नेपाली बनाउने बाटोमा, त्यो त जसले लियो नि राम्रै कुरा हो नि, यो नारा कम्युनिस्टको भनेर मैले नलिने भन्ने कुरा हुन एकदम राम्रो सपना हो त्यो। तर कार्ययोजनाहरू छन् कि छैनन्, त्यो प्रारम्भ भएको छ कि छैन भनेर हेर्नु पर्छ। त्यस कारणले यो सबै कुरा हेर्दा र जनताको असन्तुष्टि जुन ढङ्गले अहिले विकसित भएर गएको छ नि, त्यसलाई हेर्दाखेरि हामीले सही बाटोमा अग्रसर हुन सकिरहेका छैनौँ कि भन्ने देखिन्छ।
त्यो नेपालको राजनीतिले समातेको त्यो बाटो नै गलत थियो या त्यो बाटो जो हिँड्नेहरू सही ढङ्गले हिँड्न नसक्दाको परिणति हो या के हो यो चाहिँ? विशेष गरी 62-63 अगाडि र त्यस यताको तुलना गर्दा
हजुर, होइन, नेपालको एउटा भू राजनीतिक बनोटले मागेको र यो यसको रणनीतिक हिसाबले यसको भूमिका, यसको रणनीतिक महत्त्व दुईटा परिस्थितिमा विचार गर्नुपर्छ। हाम्रो विकास प्रयासको कुरा गर्दा पनि, राजनीतिक स्थिरता शान्तिको कुरा गर्दाखेरि पनि, राष्ट्रिय एकता र आपसी विश्वास, अघि नै मैले भने त्यो आपसी विश्वासको सम्बन्धलाई मजबुत बनाएर लिएर जाने कुरा पनि हाम्रो भू राजनीतिक बनोटमा र यसमा चाहिँ यसमा इन्ट्रेस्ट एकातिर चिन एकातिर भारत भन्नुहोस्, दक्षिण एसिया भन्नुहोस्, अहिले इन्डो पेसिफिक छ होइन, चिनको चाहिने एउटा योजना यत्रो छैन ठुलो। यो सबै कुरालाई हेर्दाखेरि पश्चिमीहरूको यहाँ इन्ट्रेस्ट एउटा, अनि क्रिस्चियनहरूको इन्ट्रेस्ट एउटा, अत्यन्त गम्भीर ढङ्गले यहाँ खेलहरू खेलिएका छन्, जसले गर्दाखेरि हामी अस्थिर भइरहेका छौँ। हामीले आफ्नो बाटो, मजबुत बाटो निर्माणका निम्ति हामी आपसमा मिलेर अगाडि बढ्ने तत्परता देखाउन सक्दैनौँ, साहस बटुल्न सक्दै सक्दैनौँ। मैले अघि नै भनिसकेँ, पार्टीहरूलाई पनि भित्र झैझगडामा पारेर गुटबन्दी फसाइदिने, अनि पार्टी पार्टीका बिचमा अविश्वास आशंका उत्पन्न गराइदिने, यस्तो किसिमको यहाँ यो राजनीति पनि र त्यससँग गाँसिएका अरू परिस्थितिहरू पनि एउटा अस्थिर र विचलनको अवस्थामा छन्।
त्यो 62-63को आन्दोलनपछि समातिएको बाटो चाहिँ सही हो?
बाटो भनेपछि तपाईँले धेरै कुराहरू समेटिन्छ त्यसमा। म राजनीतिक बाटो सोध्नुभएको होइन, तपाईँले राजनीतिक बाटो भनेको चाहिँ यदि तपाईँले चलाउन सक्नुभयो, यदि यो देशको अघि मैले भने यसको स्ट्राटेजिक महत्त्व, यसको भू बनोटको स्थितिले त्यसलाई स्वीकार गर्छ र कालान्तरसम्मका निम्ति स्थायित्वको आधार बन्न सक्छ र जनता त्यसमा चाहिँ आफ्नो राजनीतिक प्रतिस्पर्धालाई बिर्सेर, विचारका चाहिँ भिन्नताहरूलाई बिर्सेर, रणनीतिका भिन्नताहरूलाई बिर्सेर नेपाली भूमिमै समग्र नेपालको हितका लागि, नेपाली जनताको सम्वर्धनका लागि समर्पित भएर गर्न सक्ने हो र चलाउन सक्ने हो भने गणतन्त्रले बिगार्दैन।
मैले त्यही सोधिरहेको छु।
जनताकै छोरा छोरी राष्ट्रपति बन्ने हो। तर त्यो राष्ट्रपति पद कुनै एउटा पार्टी विशेष वा व्यक्ति विशेषको नभएर, व्यवहार नभएर त्यो स्रोत र साधनको परिचालनमा स्वार्थ प्रयोग गर्ने दलीय वा व्यक्तिगत साधन मात्रै नभएर त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्नुपर्छ। राष्ट्रिय छहारी मुलुकले समग्र विषयको निदानका निमित्त हाम्रो संरक्षक त यही हो। हर दुःख कष्ट पर्दाखेरि, अप्ठ्यारोहरू पर्दाखेरि हामीलाई संरक्षण दिने शक्ति चाहिँ यही हो। त्यो रिजर्भ फोर्सका रूपमा राष्ट्रपति रहन सकिदियो भने गणतन्त्रले पनि केही बिगार्दैन। जनताकै छोरा आएर कहिले को आउला, कहिले को आउला, कहिले को विचारसँग सम्बद्ध आउला, कहिले को आउला, त्यो उसको भूमिकामा निर्भर छ यसको चाहिने भविष्य। तर दुईटा हामीले उत्तेजनामा आएर हो कि बहकाउमा आएर हो कि बुझ्दै नबुझी र यो मुलुकको परिस्थितिले सहन नसक्ने, धान्न नसक्ने, जनताको सोच, जनताको जीवन पद्धतिले मेल खान नसक्ने दुईटा बाटो जुन अपनायौँ, यो धर्मनिरपेक्षताको बाटो र सङ्घीय शासन प्रणालीको बाटो, यो दुईटा अभिशापकै रूपमा प्रारम्भ भए। प्रारम्भमा कति उत्साहजनक ढङ्गले यसको चाहिने कार्यान्वयनतर्फ उन्मुख हुनुपर्ने ठाउँमा अहिले सर्वसाधारण गएर जनतालाई सोध्नुहोस्, जनसङ्ख्या घट्दै घट्दै विदेशको श्रम बजारमा गएका कारणले होस्, सम्पन्नहरू चाहिँ अलि सुविधा सम्पन्न सहर बजारमा बसाइँ सर्ने कारणले होस्, गाउँहरू उजाड भएका छन्, घर थोत्रिसकेका छन्, छन् कुर्ने कोही छ, उमेर पुगिसकेका बुढाबुढी छन्, न खेती गर्न सक्छन् न अन्य कुराहरू गर्न सक्छन्। त्यसरी धानिएको गाउँहरूलाई पनि नगरपालिका बनायौँ हामीले, जहाँ सुविधाहरू केही पुगेको छैन, राज्यले आँखा पुर्याएकै छैन। र त्यही गाउँहरूमा सिंहदरबार सर्यो भनेर पनि प्रचार गऱ्यौँ हामीले। तर अहिले जनता ठिक राज्यको शोषण भोगिरहेको छ। गाउँलाई नगरपालिका बनाइदिएछ, करका भारहरू त्यत्तिकै बढेका छन्, करको दायरा मेरो क्षेत्रहरू फेरि त्यही ढङ्गले जनताले तिर्नै नसक्ने, तिर्नका निम्ति पनि एउटा कुरा गर्दा अहिले आश्चर्यजनक ढङ्गले अभिव्यक्ति दिन्छन् क्या गाउँघरमा जाँदा, कसैलाई पनि सही भइरहेको छैन। त्यो मुलुकले धान्न नसक्ने व्यवहार, अब जनप्रतिनिधिहरू गाउँ र नगरदेखि लिएर प्रदेश र चाहिँ केन्द्रसम्म हेर्नुहोस्, प्रतिनिधिहरू सुविधाका निम्ति मुलुकको स्रोत नै परिचालन गर्ने हो प्रतिनिधिहरूको। अनि त्यो स्रोत र साधन कहाँबाट आउने? त्यस्तो अतिरिक्त स्रोत विकासकै बजेट काटेर साधारण खर्च चलाउने नै हो। त्यसो भनेपछि विकास शून्य हुने अवस्थातिर, जनतालाई नचाहिँदो करभार बढ्ने अवस्थातिर, झैझगडा भर्खरै अदालतमा त आयो, प्रदेश र चाहिने केन्द्रीय सरकारको बिचको झगडा त अदालतमा दर्ता भइसक्यो। साधन र स्रोतको परिचालनका निम्ति चाहिने स्वामित्व र अधिकारका निम्ति चाहिने स्थानीय निकायहरू र प्रदेश, प्रदेश र चाहिने केन्द्र उपधान चाहिने सुरु भइसक्यो। भनेपछि तपाईँको जुन देशलाई शान्ति र स्थिरता चाहिएको छ, जुन देश आर्थिक रूपमा आत्मनिर्भर भएर यही काम पाउने, हरेक नेपालीले काम पाउने, उद्योग धन्दा बन्द व्यवसाय, आफ्नो पुँजी नभए पनि विदेशी पुँजीलाई आकर्षण गरेर त्यसको वातावरण मिलाएर उनीहरूलाई पनि ढुक्कसँग नेपालमा चाहिँ लगानी गर्न सकिने विश्वास दिलाएर यहाँ उद्योग कल कारखाना बन्द व्यापारको विकास भइसकेको हुनुपर्ने होइन, त्यो पनि भएन। जनता हामी हाम्रो प्रमाणित हामीले अहिले मैले यो कुनै आधारहीन कुरा पनि गरेका छैन, यो सत्य र इतिहासमा अङ्कित कुरा हो कि नेपालमा सनातनदेखि जात जाति धर्म विविध थिए नि, धर्म पनि धेरै थिए, जात जाति पनि धेरै थिए, भाषा पनि धेरै बोलिन्थ्यो, भूगोलले पनि त्यो हिमाल पहाड तराई मध्ये सब बनाएको छ होइन। तर कुनै कुनै प्रकारको झगडा नभएर एउटा नमुना थियो यो देश, राष्ट्रिय एकताको र मेलमिलापको नमुना यो देश। सनातनदेखि धर्मको झगडा पनि भएको थिएन, जात जातिको झगडा पनि भएको थिएन। अनि त्यसपछि फेरि धर्मकै कुरा गर्दाखेरि यहाँ सम्पूर्ण धर्महरूले आफ्नो रीतिअनुसार आफ्नो धर्मले माग गरे अनुसारका चाल चलन बन्द व्यवहार पूजा आचार त गरिराखेकै थिए, कसैले कसैलाई बाधा पुर्याएको इतिहास त हाम्रोमा छैन। तर अहिले किन चाहिने भइरहेको छ धर्मनिरपेक्षता बोलाएर? पहिलो कुरो त नेपाल संसारको एकमात्र हिन्दू राज्य, हिन्दू राष्ट्र भनेर चिनिएको त्यो परिचय मेटियो। अनि त्यो धर्मनिरपेक्षताका नाममा जुन ढङ्गले धर्म प्रचारका कुराहरू भइरहेका छन् त्यो समाजले खप्न सकिरहेका छैन। त्यसले मुलुकको स्थिरता र शान्तिका निम्ति, विकास र निर्माणका निम्ति त्यो सहयोगी बन्न सकेका छैन त्यो अभियान। त्यसकारण यस्ता कुराहरू चाहिँ त बोझ नै भए। अब यो सङ्घीयता र धर्मनिरपेक्षता त संविधान संशोधन गरेर नहटाइ हुँदैन, जनताका निम्ति अनावश्यक बोझ भए र झगडाका चाहिने आधारहरू भए।
अब त्यो
तर गणतन्त्र तपाईँ धान्न सक्नुभयो भने है, र त्यो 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 नेतृत्व जो त्यहाँ पुग्छ, त्यो अघि नै मैले भनिसकेँ, उसले त्यो किसिमको जनतालाई आश्वासन र एउटा चाहिने प्रतिबद्धता जाहेर गर्न सक्यो व्यवहारले, बोलीले भने त्यो चाहिने जनतालाई मन नपर्ने कुरा होइन। तर त्यहाँ जाने बित्तिकै त्यो हिजोकै राजाको नक्कल गर्यो भने त त्यो त जनताका लागि सही होइन।
तपाईँले जे जे चाहिँ संविधान संशोधन गरेर त्यो हटाउनुपर्छ भन्नुभयो नि, एउटा धर्मनिरपेक्षता, अर्को सङ्घीयता।
सङ्घीयता
तर जो यति बेला राष्ट्रिय राजनीतिमा जो मूल एक किसिमको भूमिकामा रहेका नेताहरूलाई हेर्दाखेरि उहाँहरूले के भनिरहनु भएको छ भने तपाईँले जे जे हटाउनुपर्छ भन्नुभयो, गणतन्त्रका पिल्लरहरू चाहिँ तिनीहरू हुन् है भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। त्यो पिल्लर नै हटाइदिइसकेपछि गणतन्त्र बचिरहला?
त्यसो हो भने म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, सल्लाह सुझाव होइन, निवेदनका आधारमा। यदि गणतन्त्रको स्थायित्व हो, यो राजनीतिक व्यवस्थाको आधार गणतन्त्र हो भने त्यसको आधार सार्वभौम सत्ता सम्पन्न जनता हो। जनताको एउटा भोटले जनताले राख्ने मानसिक विचारले र त्यसले दिने स्वीकृतिले गणतन्त्र चल्ने हो नि, राज्य व्यवस्था चल्ने हो नि, गणतन्त्रात्मक राज्य व्यवस्था। त्यसको पिलर जनताले सहनै नसक्ने, जनताका निमित्त असह्य भएको, जनताका निमित्त चाहिँ पिरलोको विषय भएको, जनतालाई चाहिँ आपसमा फुटाउने, जनताको बिचमा विश्वासको सङ्कट खडा गर्ने, एकताकोलाई चाहिने आँच पुर्याउने दुईटा पिलर हुनु भने त त्यो गणतन्त्र पनि उहाँहरूले चाहिँ फाल्न खोज्नुभएको भन्ने प्रमाणितै हुन्छ नि। कृपया उहाँहरूले त्यस्तो चाहिँ अवैज्ञानिक, अव्यवहारिक र अराजनीतिक, अनैतिक पनि भन्छु म, त्यस्तो सोच कृपया राख्नु हुँदैन।
अब यो गणतन्त्रको विषयमा कुरा गर्दा जो पिल्लर हामीले जो भन्यौँ, जो राजनैतिक दलका नेताहरूले जे भनिरहनु भएको छ त्यही कुरा यहाँ मैले प्रस्तुत गरेँ होइन। अब जस्तो ती पिलरहरू जो भनिएको छ वास्तवमा ती गणतन्त्रका पिलर होइनन् र हुन सक्दैनन् होइन तपाईँको बुझाइमा।
होइन होइन होइन, यथार्थै त्यही हो। संसारको चाहिने अनुभवबाट
अहिलेसम्मको यो अभ्यास हेर्दाखेरि यो गणतन्त्रात्मक अभ्यास जो भएको एक दशक बढी भयो होइन, अहिलेको यो अभ्यास हेर्दाखेरि यो दिगो यो स्थायी हुने चाहिँ त्यो कतिको देख्नुहुन्छ भन्नुहोस् त, जस्तो
मैले अघि नै के अरे जनताको विश्वासलाई यसमा गाँस्न सक्नु भएन।
गाँस्न सकिएको छैन।
जनताको 5 वर्षमा एकपटक जनताको चाहिने मत जुनसुकै ढङ्गले आकर्षित गरेर भए पनि लिएर चाहिने एने तेने चलाउने प्रबन्धका निम्ति अगाडि बढ्नुभयो भने त्यो भिन्दै कुरा हो। होइन, नेपाली जनता शक्तिको स्रोत हो, व्यवहारले पनि हो, यो पद्धतिको हिजोदेखि अहिलेसम्म, प्रजातन्त्र प्राप्त भएदेखि अहिलेसम्म पनि राज्य शक्तिको स्रोत, सार्वभौम सत्ताको मालिक जनता हो।
र उनीहरूको स्वीकृतिका आधारमा जुनसुकै राजनीतिक व्यवस्था चल्छन् भन्ने सत्यलाई मान्ने हो भने यो गणतन्त्रलाई संस्थागत गर्नका निम्ति र गणतन्त्रले गर्ने सेवा, जनताको सेवा, राष्ट्रको चाहिने आवश्यकताको परिपूर्ति, यसलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्यो, सामाजिक रूपमा चाहिँ एकतामा आबद्ध मुलुक हुनु पर्यो, विश्वासका सङ्कटहरू हराउनु पर्यो, सांस्कृतिक द्वन्द्वहरू, धर्मका युद्धहरू चाहिँ हुनु भएन, अब जात जातिका लडाइँहरू हुनु भएन। अझै प्रदेश र चाहिने केन्द्रको मुद्दा त अदालतमा आइसक्यो भनेपछि त यो भोलि विकराल भएर जान्छ। अहिले साधन स्रोतको परिचालनमा चाहिँ तपाईँले कति विकृतिहरू देखिसक्नुभयो। अवैज्ञानिक ढङ्गले डाँडा काँडाहरूमा जोत्दाखेरि डोजर लगाउँदाखेरिको स्थिति अहिले बाढी पहिरोको कारण त सबभन्दा त्यो मानवीय कारण हो नि। प्रकृतिले नै दिएको वर्षाका कारण मात्रै बाढी पहिरो हुनु होइन, त्यसले पुर्याउने नोक्सान त अहिले डाँडाहरू भाँसिएका छन्, त्यही पहिरो गएको छ, त्यसैले बाढीलाई चाहिँ प्रभावित पारेको छ। सुस्त गतिमा चल्ने खोलाहरू पनि एउटा पहिरोले बुझिन्छन्, अनि त्यसपछि पानी जम्मा हुन्छ, त्यो खोलिएर जाँदाखेरि उहाँ तल तहस नहस बनाएको छ कि छैन अहिले। त्यस कारण मानवीय आधारमा के यही हो त सङ्घीयताको चाहिने जनतालाई दिने सेवा? त्यसो भने त्यही हो त। अवैज्ञानिक रूपले, अव्यवहारिक रूपले एउटा धनाढ्यले वा प्रभावमा रहेका मान्छेहरूले गाउँ गाउँमा चलाउने ड्रोजरहरू चाहिँ विकासका आधार हुन् त। अनि स्रोतमा लगेर चाहिँ 20% यथार्थमा प्रयोग भएको हुन्छ कि हुँदैन, त्यसको गुणस्तर फेरि कस्तो भएको हुन्छ। 80% स्रोतमा त मिलिजुली खाएको छ। यो अवधिभन्दा ठुलो भ्रष्टाचार कहिले भएको छ? त्यसरी जुन कृत्रिम विषयमा भ्रष्टाचारदेखि कनिष्ठ तन्त्रदेखि लिएर तपाईँको चाहिने स्रोत र साधनको चाहिने परिचालनमा सेवा र विकासमा लाउने खर्च सेवा र सुविधाको निम्ति अहिले लगाइरहेको छ भनेपछि त्यो यथार्थ बोलिरहेको छु, मेरो कुनै यो होइन, म जनताको बाणी बोलिरहेको छु। जनता गाउँ गाउँ पठाउनु तपाईँहरूको दूतहरू, तपाईँहरूको स्रोत, तपाईँको चाहिने सूचना अधिकारीहरू, जनताले भनेको भन्छन् यही। त्यस कारणले राजनीतिक व्यवस्थालाई चलाउनलाई सबभन्दा पहिले यसको राष्ट्रिय आधार भनेको सार्वभौम सत्ता सम्पन्न जनता खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो। अनि त्यो चलाउने दलहरू आपसमा चाहिने चुनावको बेला झगडा गरौँ, तिमीलाई दिनुहुन्छ र मलाई दिनुपर्छ भन्ने कुरा, तर त्यो चुनावको राजनीति सिद्धिसकेपछि राष्ट्र निर्माणको पक्षमा, विकासको पक्षमा, जनताको सेवा, जनतालाई सेवा दिने र समस्याहरूलाई सम्बोधन गर्ने, मित्र राष्ट्रहरूलाई खुसी राख्ने, छिमेकीहरूलाई र चाहिँ सहयोगी मित्र राष्ट्रहरूलाई खुसी राख्ने सम्बन्धमा त सबै दलहरू आपसमा मिलेर विश्वासमा बाँधिएर एउटा स्थितिको निर्माण गर्न पर्छ, पर्दैन? त्यो कहाँ छ?
यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह केही सक्रिय हुन खोजेको जस्तो हो कि भन्ने देखिन्छ, जस्तो कि एक खालको भेटघाटमा रहेका जो समाचारहरू आइरहेका छन्, एकातिर त्यो छ, अर्कातिर नेकपाका दुई ठुला अध्यक्ष जो प्रधानमन्त्री र अर्का अध्यक्षको जो विदेश भ्रमण जो चलेको छ, अर्कातिर नेकपा जो नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा होइन, जो एक हिसाबले भन्यो भने भूमिगत अवस्थामा नै छ, सरकारले नै उहाँहरूका गतिविधिमाथि जो प्रतिबन्ध लगाएको अवस्था, यो सबैलाई हेर्दाखेरि अबको राजनीति कसरी अगाडि बढ्ला?
तपाईँले जे कुरा प्रस्तुत गर्नुभयो नि, म तत्त विषयमा पोइन्ट आउट गरेर म कुरा गर्न चाहन्छु। म एउटा उदाहरण दिन चाहन्छु। 17 साल पुस 1 गते जनताले चुनेको द्वितीय बहुमत कमान गर्ने प्रजातान्त्रिक समाजवादी अर्थनीति अपनाएको नेपाली काङ्ग्रेस जस्तो देशको परिवर्तनको मुख्य वाहक र संसारमा पनि एउटा विश्वास आर्जन गरिसकेको पार्टीको चाहिँ सरकार थियो। बीपी कोइराला जस्तो चाहिने व्यक्तित्व, ख्यातिप्राप्त व्यक्तित्व, त्यो राजनैतिक लिडर, राजनीतिज्ञ मात्रै होइन, त्यस्तो लिडरलाई चाहिने र त्यो पद्धतिलाई, जनताको त्यो निर्णयलाई राजा महेन्द्रले कु गरेर हटाउनु भयो। त्यसपछि हामी यो मानवको शाश्वत अधिकार हो, तपाईँले प्रतिबन्ध लगाएर प्रतिबन्ध लाग्दैन। हामी जेलभित्र बसेर आन्दोलन गऱ्यौँ, देश बाहिर गएर आन्दोलन गऱ्यौँ। बीपी कोइराला, गणेश मानजीहरू, किशनजीहरू जेलमा बस्दाखेरि सुवर्णजीले बाहिरबाट सशस्त्र आन्दोलन पनि गर्नुभयो नि, परिवर्तन ल्याऊ। हिजोको बहुदलीय व्यवस्था, जनताको म्यान्डेट पाएको व्यवस्था र जनताले रुचाएको व्यवस्थालाई तिमीले किन चाहिने यसरी बल प्रयोग, तानाशाही बल प्रयोग गरेर यो अधिनायकवाद किन चलाउँछौ भनेर हामीले लडाइँ लडाइँ होइन। 30 वर्ष कहिले चाहिने चाहिँ सशस्त्र आन्दोलन गऱ्यौँ, कहिले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ।
कति साथीहरूको ज्यान गयो, कति साथीहरूको घरबार विहीन भएर अहिले मगन्ती अवस्थामा छन्, कसैले हेरेको छैन अहिले, ती अझै जिउँदा छन्। त्यसैले आफ्नो राजनीतिक स्वतन्त्रता भनेको त्यही हो। म यो विचारलाई म मान्दिनँ, मेरो विचार यो हो भनेर जनताको स्वीकृति खोज्ने र जो तानाशाही लाद्न खोज्छ, जो अधिनायकवाद लाद्न सक्छ, जो म शक्तिको स्रोत मै हुँ भन्ने चाहिने हठमा राज्य व्यवस्था चलाउन चाहन्छ र शक्तिको दुरुपयोग गरेर स्रोत साधनमाथि खेलवाड गर्छ, जनताले त्यसको प्रतिकार गर्ने अधिकार त शाश्वत अधिकार हो र त्यसमा पनि यही संविधानले दिइराखेको अधिकार हो नि। त्यसैले कसैले म यो कुरा मान्दिनँ भन्छ भने, जस्तो मैले भने नि यो सङ्घीयता र चाहिने धर्मनिरपेक्षता हटाउनुपर्छ भनेर, त्यस्तै अर्को कसैले समूहगत रूपमा होस्, पार्टीगत रूपमा होस् अथवा व्यक्तिगत रूपमा होस्, आफ्ना धारणाहरू व्यक्त गर्न पाउने स्वतन्त्रता त रहन्छ देशमा।
मैले जे सन्दर्भहरू होइन, जो पछिल्ला अवस्थाहरूलाई जो उद्धृत गर्दै जे भने यहाँसँग अबको सङ्केत के पाउनु भएको छ, जस्तो केही हुँदैछ?
हामी हो, यदि हाम्रा राजनीतिक पार्टीहरू चाहे त्यो अहिले जनप्रतिनिधि सभामा केन्द्रीय संघीय संसदमा भनौँ न, एउटा पार्टी चाहिँ द्वितीय बहुमत प्राप्त, जनताको आशीर्वाद प्राप्त, स्वीकृति प्राप्त शासन व्यवस्थाको लिएर चाहिँ सत्तामा छ। प्रतिपक्षमा हाम्रै पार्टी छ, मेरै पार्टी नेपाली कङ्ग्रेस छ, अरू साना पार्टीहरू छन्। त्यसबाहेक सरोकार राख्ने अरू जनता र त्यससँग सम्बन्धित नागरिक समाज बुद्धिजीवीहरू छन्, होइन? त्यसबाहेक नेपालको हितका निम्ति, नेपाली जनताको प्रवर्धन र विकासका निम्ति चासो राख्ने र सहयोग गर्ने छिमेकी मित्रहरू छन्, मित्र राष्ट्रहरू, त्यसको जातीय निकायहरू छन्, अरू मित्र राष्ट्रहरू छन्। त्यो सबैले कसरी हेरिरहेका छन् अहिलेको विकास, राजनीतिक, आर्थिक, सामाजिक विकासलाई कसरी हेरिरहेका छन् भन्दा सन्तुष्टि कतै पनि छैन, कोही पनि सन्तुष्ट छैन। स्वयं सत्तासीन पार्टीभित्रका नेतालाई भन्नुहोस्, कार्यकर्तालाई भन्नुहोस् वा समूहलाई भन्नुहोस्, उनीहरू पनि सन्तुष्ट छैन। असन्तुष्टिका स्वरहरू त त्यहाँ पनि छन्। हामी अपोजिसन त अपोजिसन भइहाल्यो, होइन? र सर्वसाधारण जनतालाई हेर्न जानुहोस्, सर्वसाधारण जनता कुनै पनि पक्षमा सन्तोष राख्दैन। तर यसको निदानका निमित्त जो जिम्मेवारी, राज्य सञ्चालनको जिम्मेवारी पाएको जुन पार्टी हो, त्यो पार्टी र सरकारले एउटा ठोस रूपमा जनताले महसुस गर्ने र अरूहरूले पनि, पर्यवेक्षकहरूले पनि, मित्र जसले सहयोग यहाँ दिएका छन् यो नेपाल निर्माणका निम्ति, विकासका निम्ति भनेर आफ्नो पेट काटेर नेपाली जनताका निम्ति भनेर मित्र राष्ट्रहरूले सहयोग दिएका छन् नि, छैन हो? तिनीहरू पनि सन्तुष्ट हुने गरेर स्रोत साधनको परिचालन राम्रो भएको छ, जनताले सेवा पाएको छ, हामीले दिएको सहयोगको सदुपयोग भएको छ, अथवा सर्वसाधारण नेपाली जनता हामीले दिएको भोटको जुन इच्छाले हामीले भोट दिएका थियौँ त्योले सेवा हामीलाई प्रदान गरिरहेछ भन्ने चाहिने न त्यो सन्देश गयो न व्यवहारमा त्यो जनताले अनुभूत गर्न पाएको छ। त्यसैले अहिले जस्तो एक प्रकारको चाहिने डरलाग्दो अन्डर करेन्ट जुन स्थिति छ नि, अन्डर करेन्ट, त्यो सम्बोधन गर्न सकिएन भने त्यो डरलाग्दो छ।
त्यो असन्तुष्टिले चाहिँ त्यो व्यवस्था, अहिलेको यो व्यवस्थालाई नै असर पुर्याउन सक्छ या चुनावमा राजनीतिक दलहरूको त्यो हैसियत मात्रै तलमाथि पारिदिन्छ?
अहिले सामान्यतया त त्यो राजनीतिक हैसियत भनौँ, अब 4 वर्षमा फेरि चुनाव हुँदाखेरि यसको पर्फर्मेन्स वा उसको पर्फर्मेन्स, सत्ता पक्षको वा प्रतिपक्षको बारेमा कसरी जनताले सोचेर बसिराखेको होला, मूल्याङ्कन गरिराखेको होला, सर्भिस डेलिभरी कुन ढङ्गले भएको होला, समस्या समाधानका निमित्त कस्तो प्रकारले सम्बोधन गरियो होला, शान्ति व्यवस्थाका निमित्त होइन स्थिरताका निमित्त के कसरी काम गरिएको होला, ती बारेमा त जनता बोल्दैन, एकैचोटि उनीहरूको मत एक दिन बोल्छ क्या। तर जो बोल्छन्, जो सचेत छन्, उनीहरूको आकलन विश्लेषणलाई हेऱ्यो भने असन्तुष्टि मात्र देखिन्छ, सन्तुष्टि देखिँदैन।
मैले यहाँसँग
यो चाहिँ शुभ सङ्केत चाहिँ होइन।
त्यो असन्तुष्टिले ती चुनावमा मात्रै प्रभाव पार्ला कि त्यहाँभन्दा पनि अझ अझ
त्यो मात्रै भइदियो भने त राम्रो हुन्थ्यो। यही खेल्ने पार्टीहरू चुनावमा मात्रै केन्द्रित भइदियो भने त यही खेल्ने पार्टीहरू आज यो सत्तामा छ, भोलि अर्को सत्तामा आउला, त्यसले असर पार्दैन।
त्यो
किनभने चलाउनु त संविधान कानुन नियमअनुसार परम्पराअनुसार चलाउने नै हो शासन व्यवस्था। तर त्यसभन्दा बढी यो जनताको असन्तुष्टिसँग मुलुकको चाहिने अवस्था, दर्दनाक। अहिले आँकडाले देखाउँछ नि, सरकारले नै सार्वजनिक गरेका आँकडाहरू हेर्नुभयो भने अहिलेको स्थितिमा जस्तो आर्थिक सङ्कटमा हामी फँसेको परिस्थिति नै छैन। सामाजिक उसमा त भनिहालेँ अघि नै मैले, धर्मको चाहिने झगडा छ, संस्कृति संस्कृतिको झगडा छ, जात जातको झगडा छ। हुँदा हुँदा चाहिने संविधानले नै स्थापित गरेको प्रदेश र केन्द्र सङ्घीय सरकारको झगडा चल्न थालिसकेको गाविस भनेपछि यो शुभ सङ्केत चाहिँ होइन। सबै सतर्क भएर विश्वासमा बाँधिएर छलफलमा आएर यी कुराहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। तर गम्भीर भएको देखिँदैन, किनभने संसद कति दिन भयो चलिसकेका छैन। एकातिर बाढी पहिरोको यत्रो ठुलो प्रकोप छ, अर्कोतिर चाहिने तपाईँको देखिने ढङ्गले अन्तर्राष्ट्रिय चासोहरू नेपालकै कल्याणका निम्ति होला, नेपालकै विकास निर्माणका निम्ति होला, नेपालकै शान्ति र स्थिरताका निम्ति होला, हाम्रा शुभेच्छुकहरू समर्थकहरूको यहाँ आउजात निकै चलिरहेको छ नि, भेनेजुएलादेखि लिएर भारत, अमेरिका, युरोप देखिने वा नदेखिने ढङ्गले यहाँ आवजात चलिरहेका छन्। हाम्रो पनि साथीहरू आउने जाने चलेकै छ नि। त्यसको राजनीतिक कारण खोदाल्नुतिर अहिले म लाग्दिनँ, तर त्यसको सङ्केत के हो भने हामी अस्थिर छौँ र हामी सन्तुष्ट छैनौँ हाम्रा क्रियाकलापमा।
हामी राजनीतिक स्थायित्वको दिशातर्फ छैनौँ।
देखियो छैनौँ। किन विप्लवीहरूको पार्टी छ, आजभन्दा भोलि, भोलिभन्दा चर्केर गएको छ उहाँको एक्टिभिटीहरू, जो यहाँको शान्ति र व्यवस्थाका निमित्त त च्यालेन्ज हो, त्यसलाई सम्बोधन गरेर किन नसक्ने? प्रारम्भदेखि नै यही शासन र यही व्यवस्थाको अझ सरकारमा पनि चाहिने पार्टनर कतिपय अहिले पनि भइराख्यो। हाम्रो मधेसवादी दलका मित्रहरू छन् नि, उनीहरू यो संविधान संशोधनका निमित्त वा यो कारणमा ऊ कारणको निमित्त भएको असन्तोषलाई किन चाहिने यो ठुला पार्टीहरू बनाउँदाहरूले किन सम्बोधन गर्दैनन् र त्यो असन्तुष्टि जिउँदाको जिउँदैछ? किन चाहिने भनेको सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेको त भ्रष्टाचार, कमिसनखोरी, यो मिलीभगत, मुलुकको साधन स्रोतमाथि खेलवाड गर्ने मिलीभगत त्यहाँ गाउँमा पुगेको रहेछ। त्यसबाहेक सङ्घीयताका गाउँ गाउँमा सिंहदरबार पुग्यो, धर्मनिरपेक्षताका कारणले टोल टोलमा चाहिने चर्चहरू पुगे। यी दुइटैले यो समाजलाई चाहिने विखण्डन गराउँछन्।
अब एकैछिन जस्तो यो विदेशी जो दबाब प्रभाव जो भनिन्छ त्यसका विषयमा छोटो चर्चा गरौँ। तपाईँ सभामुख रहनुभएको नेपाली काङ्ग्रेसको जुन माथिल्लो भनौँ न, जुन खालको प्रभावशाली जुन तहमा रहेर तपाईँले काम गरिसक्नु भएको, अहिले पनि तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिमा जो क्रियाशील नै हुनुहुन्छ, तपाईँलाई लामो अनुभव छ होइन?
होइन,
जो विदेशीको जो एक खालको प्रभाव दबावको जो कुरा गर्छन्, यहाँ जे जे परिवर्तन हुन्छ, जे हुन्छ, सरकार बनाउने, गिराउने, यो गर्ने, त्यो गर्ने, सबै यसमा चाहिँ कुनै न कुनै हात विदेशीको हुन्छ भनेर जो भन्छन् नि, वास्तवमा यो चाहिँ लगाइने एक खालको त्यो आरोप मात्रै हो कि साँच्चै यसमा केही वास्तविकता छ कि के छ यो?
इतिहासलाई हेर्नुभयो भने त केही यथार्थहरू त अङ्कित भइसकेका छन् नि, व्यवहारमै आएका हुन्। 2007 सालमा नेपाली जनताले आन्दोलन गर्यो, क्रान्ति गर्यो, एउटा चाहिने एक शताब्दीभन्दा बढी आफ्नै दाजुभाइहरूले सामन्तवादी सोच राखेर हुकुम शासन चलाएका थिए। बाह्यले हामी संसारमा अरू शक्ति राष्ट्र आएर हामी हाम्रो मालिक भएको त होइन नि, साम्राज्यवादको चाहिँ हामी अङ्ग त भएको थिएनौँ नि। त्यति बेला पनि स्वतन्त्र र सार्वभौम देश, तर आफ्नै भाइ भाइमध्ये शासन गर्ने भाइले अर्को शासित भाइलाई हेप्या अवस्थाको विरुद्धमा जब क्रान्ति भयो, जनताले जित्यो, 104 वर्षको राणा शासन हटेपछि तत्कालै हाम्रो शासन प्रबन्धमा मित्र राष्ट्र भारतले राजाको सक्रिय सेक्रेटरी पनि नेपालको श्री 5 महाराजाधिराजको राष्ट्र प्रमुख भनौँ न अहिलेको शब्दमा सबैले बुझ्ने सेक्रेटरी पनि भारतीय नागरिक आएर बस्नुभयो। नेपाल सरकारको मुख्य सचिव भन्छन् नि अहिले क्याबिनेटको बैठक हुँदा बस्न पाउने अधिकार राख्ने सचिव, त्यसमा पनि भारतीय मित्र नै आएर बस्नुभयो, भारतले तोकिदियो। त्यहाँदेखि प्रारम्भ भएको हाम्रो भित्री व्यवस्थापनमा, शासन प्रबन्धमा, आर्थिक विकासका प्रयासहरूमा बाह्य शक्तिहरूको प्रभाव त जानिदो वा नजानिदो रूपले कायमै छ। त्यहाँबाट सुरु भएको अहिले मात्र दुःख दिएर हुँदैन।
प्रभाव अझ धेरै छ कि या घट्यो त्यति बेलाको तुलनामा घटेको हो कि या अझ भित्री रूपमा नदेखिँदो तपाईँहरूले त्यति बेला देखिने गरी थियो होला, अहिले नदेखिने ढङ्गले चाहिँ त्यो बढिरहेछ कि?
त्यो त समयको क्रममा तपाईँको सोचको विकासको र यसको महत्त्व हो, रणनीतिक महत्त्व यसको जति बढ्दै जान्छ त्यति त्यति चाहिने हाम्रो माइक्रो म्यानेजमेन्टमा अरू अरूको हात त रहन्छ रहन्छ नि। त्यसैले त यहाँ अस्थिरता र अशान्ति हुन्छ त। अरूले खेल्नका निम्ति घर भाँडिनु पर्यो नि, छिमेकीले खेल्नका निम्ति हाम्रो घर भाँडिनु पर्यो। घरमा भाँडिने हो, दाजुभाइ मिलेर बस्ने, बाबुआमा बुहारी छोरीहरू मिलेर बस्ने हो र स्वस्थ ढङ्गले एउटा चाहिने सभ्य ढङ्गले घर परिवार चल्ने हो भने छिमेकीले आएर हस्तक्षेप गर्नै सक्दैन, छिमेकी आएर प्रवेश गर्नै सक्दैन, घर भाँड्नै सक्दैन।
यो संसदतिर फर्क्यौँ है। अहिले जुन संसद छ, तपाईँ त सभामुख रहिसक्नु भयो, अहिलेको संसदलाई कुन रूपमा हेरिरहनु भएको छ? संसद जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा बढ्न सकिरहेको छैन भन्छन् कतिपयले। सभामुख नै साँच्चै सभामुख जसरी प्रस्तुत हुन सक्नु भएको छैन, पार्टीको नेता जसरी उहाँ प्रस्तुत हुनुभयो भनेर भनिरहेछन्, तपाईँकै पार्टीले भनिरहेछ भनौँ न। वास्तवमा यो संसद चाहिँ कस्तो छ अहिले, कस्तो देखिन्छ?
होइन, यसको दुईवटा पाटो नि। एउटा त यसको राजनीतिक व्यवस्थामा संविधान अनुसार जनताको म्यान्डेट लिएर निर्माण भएको संस्था पनि हो। यसको एक्टिभिटी भनेको जनतालाई, जनताको स्रोत, जनताले नै तिरेको कर भन्नु न, चाहे प्रत्यक्ष अप्रत्यक्ष जनताले कर तिर्छ नि। हामीले लगाउने कपडामा तिरेको पनि त कर हामीले जनताले तिरेको छ, आफ्नो जमिन घर जमिनको कर त तिरेकै छ प्रत्यक्ष नै। त्यसरी पालेको पद्धति हो यो, जहिले पनि त्यही किसिमले नै पालियो भोलि पनि। त्यसका निम्ति जति गम्भीरता हुनुपर्ने हो सत्तासीन पार्टीमा वा अपोजिसनमा रहेका पार्टीहरूमा, यसको लेजिटिमेसी के तपाईँको जनताको स्वीकृतिले बनेको छ, त्यसमा रेस्पोन्सिबल गभर्मेन्ट प्रति सभाप्रति उत्तरदायी सरकार पनि छ, त्यसले द्वितीय कमान्ड पनि गर्छ। बाधा व्यवधान कहीँ पनि छैन, न कानुनले रोकेको छ, न परम्पराले रोकेको छ, न राजनीतिक बाधा व्यवधान नै छैन अगाडि बढ्नका निमित्त कसैले रोकेको छैन। भनेपछि आफ्नो घोषित चाहिने घोषणापत्र हुन्छ नि, आफ्नो चाहिने प्रतिज्ञा पत्र जनताका अगाडि गरेको प्रतिज्ञा र देशका निम्ति आवश्यक परेका सारा कामहरू गर्नका निम्ति त्यसलाई त कुनै बाधा व्यवधान त छैन, कानुनले पनि सहयोग दिएको छ। तर सहिष्णुता भएन, विश्वास भएन, हामी विश्वासको सङ्कटबाट गुज्रिया छ हाम्रो देश। असहिष्णु नेतृत्व, सङ्कुचित नेतृत्व, चाहे त्यो संस्थाको रूपमा लिनुहुन्छ भने पार्टीलाई लिए हुन्छ, व्यक्तिमा लिनुहुन्छ भने पार्टीका पदाधिकारीलाई लिए हुन्छ। त्यो सङ्कुचित मानसिकताका कारणले र विश्वासमा कसैलाई पनि लिएर हिँड्नु नसक्ने कारणले एकताका आधारमा सम्बोधन, समस्याहरूलाई सम्बोधन, राष्ट्रिय समस्या हुन् कि स्थानीय समस्या हुन्, राजनीतिक हुन् कि अरू ढङ्गका आर्थिक समस्याहरू, त्यसलाई सम्बोधन गर्नका निमित्त उत्प्रेरित हुने एउटा सामूहिक सहमति र सहकार्यका आधारमा अगाडि बढ्ने कल्चर विकसित नहुँदाखेरि त्यसलाई त्यो पद्धतिलाई चटक्क त्यागेर स्वार्थका निमित्त मात्र खेल्ने जुन उपक्रम सुरु भयो त्यसको परिणाम आज यो हो। र तपाईँले जहाँ भन्नुभएको छ प्रदेश सभाको चाहिने हाउसका बैठकहरू सञ्चालन हुन सकेका छैनन्। राजनीतिक पार्टीहरूको कारणले त्यो हो भने राजनीतिक पार्टीहरू आपसमा बस्नु पर्यो। चिन्ता त राजनीतिक पार्टीका पदाधिकारीहरू, अध्यक्ष सभापतिहरू हुन्छन्, उनीहरूले लिएर सबै पार्टीका अध्यक्ष र सभा अथवा जिम्मेवार पदाधिकारीहरू आपसमा बसेर यसको निदान खोज्नका निमित्त एकातिर बाहिर काम गर्नुपर्छ भने, संसद बाहिर काम गर्नुपर्छ भने प्रदेश सभाको सत्तापक्ष वा प्रतिपक्षलाई मिलाएर यावत कामहरूलाई सम्पन्न गर्नका निमित्त, निष्कर्षमा पुर्याउनका निमित्त, निर्णयमा पुग्नका निम्ति वातावरण तयार पार्ने रोल त सभामुखीकै हुन्छ। सभामुखी त्यसैले त जुनसुकै पार्टीको सदस्यका रूपमा चाहिँ प्रदेश सभामा सदस्य भएर चुनिएर आएको भए पनि जब सभामुखको पदमा आसीन हुन पुगिन्छ त्यसपछि त्यो पूर्वाग्रह त्याग्नै पर्छ। म फलानु पार्टीको सदस्य हो, मेरो पार्टीको सदस्य अहिले प्रधानमन्त्री वा मन्त्री छ, उसलाई मैले सहयोग गर्ने मेरो कर्तव्य हुन्छ। त्यसैले हाउस यदि त्यो अप्ठ्यारो पार्नतिर अग्रसर हुन्छ भने मैले चाहिने त्यो चाहिँ अपोजिसनलाई अथवा हाउसमा चाहिने विग्रह उत्पन्न भए पनि केही छैन, म प्रोटेक्ट गर्नैपर्छ मेरो सत्तापक्षलाई भन्ने मानसिकताबाट माथि उठ्नै पर्छ सभामुख।
अहिले के पूर्वाग्रही भए जस्तो देखिन्छ, त्यस्तो हो?
त्यस्तो पूर्वाग्रह त उहाँ पढे लेखेका मान्छे हो, राजनीतिमा पनि त्यत्रो खली खाएको मान्छे हो, स्थापित लिडर होइन, त्यस्तो सङ्कुचित धारणा त होइन होला। कुन कुन परिस्थितिको बाध्यताले उहाँले आफ्नो त्यो पदीय गरिमालाई, पदीय ओजनलाई, पदीय जिम्मेवारीलाई चाहिँ किन व्यवहारमा लान सक्नुभएको छैन? उहाँले त के हो भने जब सामान्य निर्णयार्थ प्रस्तुत गरिने वा कुनै प्रदेश सभामा उठ्न सक्ने कुनै पनि प्रश्नका बारेमा अनुमान गर्न सक्नुपर्छ, देखिएपछि मात्रै होइन कि यो सत्तापक्ष र प्रतिपक्ष एकै ढङ्गले प्रस्तुत नहुने हुन् कि निष्कर्षमा वा निर्णयमा पुग्दाखेरिको असमझदारी र असहयोग एकअर्कामा बढिरहने हो कि त्यसले चाहिँ सदन सञ्चालनका निमित्त समस्याहरू क्रिएट गर्ने हो कि भन्ने अनुमान गरेर जहिले पनि तपाईँको चाहिँ एउटा सुविधा उहाँले चाहिँ प्रयोग गर्नुपर्छ। गुड ह्युमरमा राख्ने क्या दुइटालाई, चिया खाने नियममा तिनी कुरा उठाए हुन्छ, अनौपचारिक बैठक गरेर तिनीहरूलाई उठाए हुन्छ, जब बढ्दै गयो भने औपचारिक बैठकमा बोलाए हुन्छ, तपाईँको त्यहाँ हुइपहरू हुन्छन्, हुइपरलाई राखेर समस्या समाधान भएन भने संसदीय दलका नेताहरू हुन्छन्, ती नेताहरूलाई ल्याएर पनि समस्या समाधान भएन भनेदेखि अनि उहाँले अनि बल्ल अरूतिर लाग्ने त्यो अभ्यास भएको देखिँदैन। खालि सत्तापक्ष वा प्रतिपक्षका कारणले संसदमा एउटा ऊ आउँछ, अवरोध गर्ने एक्टिभिटीहरू जब हुन्छन्, वेलहरू घेरिन्छ, त्यसमा चाहिँ आफू मुख दर्शक मात्रै भएर त्यसको समस्या समाधानको थलो खालि त्यो कुर्सी र त्यो बेन्च मात्रै भनेर हुँदैन, त्यसको बाहिर तपाईँको बाहिर भन्नाले त्यो सदनको बैठक कक्षभन्दा बाहिर सभामुखको च्याम्बर पनि हुनसक्छ अथवा कुनै लिडरको चाहिने संसदीय दलको हुनसक्छ, कार्यालय हुनसक्छ, अथवा त्योभन्दा बाहिर अझै कहीँ पनि तपाईँको चाहिने समझदारीका निमित्त प्रयत्नहरू भएको, सँगै बसेर चिया खाँदा खाँदै निष्कर्ष निकाल्ने, छलफल गर्ने, असमझदारीहरूलाई मेट्ने प्रयत्न सभामुखज्यूको हुन्छ। त्यो संसारभरि हामीले पनि त्यही प्र्याक्टिस गरे हो, समस्याहरू नहुने होइनन्, तर त्यसका निमित्त सबभन्दा ठुलो जिम्मेवारी सदनभित्रको कुरामा है, बाहिर चाहिँ राजनीतिक दलहरू छँदैछन्, उनीहरू आपसमा कुरा गरिहाल्छन्। जहाँसम्म सदनको कुरा छ त्यसमा चाहिने सबभन्दा महत्त्वपूर्ण र निर्णायक रोल भनेको उहाँको तटस्थ भूमिकाले निर्वाह गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा तपाईँको पार्टीको विषयमा छोटो कुराकानी गरेँ। अहिले तपाईँको पार्टीको जुन अवस्था छ नि, जुन खालको त्यही संसदमा नै जुन खालको भूमिका छ, त्यसका माथि पनि जो प्रश्नहरू बेला बखत उठिरहेछन्, स्वतन्त्र विश्लेषकहरूले एक खालका विश्लेषणहरू जो गरिरहेछन्, तपाईँहरूले हेरि नै रहनु भएको छ होइन। अहिले पार्टीको भूमिका होइन, जो नेतृत्व तहमा रहेकाहरूको भूमिका लाई कुन रूपमा लिनु भएको छ, ताकि अब यो पार्टी जुन हिजोको जुन पार्टी थियो त्यही अवस्थामा पुग्दैन भनेर कतिले ठोकुवा नै गरेका छन्, तपाईँले के देख्नु भएको छ भन्नुहोस् त?
त्यो बाहिर पर्यवेक्षकहरूले हेर्ने, बाहिरका विश्लेषकहरूले हेर्ने वा तटस्थ चाहिँ भूमिकामा रहेको त ठुलो जनशक्ति नेपालमा छ नि, विश्लेषकहरू छन्, बुद्धिजीवीहरू छन्, त्यहाँनिर अध्येताहरू छन्, त्यो त सबले हेरिरहेको छन् टाढो आँखाले हेर्दा। तर हामी सबभन्दा पहिलो कुरो त हाम्रो पार्टी यो अनावश्यक गुटबन्दीको शिकार बन्यो हो। यो नै पार्टी छ, घोषित सिद्धान्त छ र त्यो सिद्धान्त चाहिने व्यवहारमा पनि खरो रूपमा उत्रिएर शासन व्यवस्थामा चाहिने पुगेर त्यसलाई जनताको सेवामा लागू गरेर प्रमाणित भइसकेका सिद्धान्तलाई चाहिने हाम्रो नयाँ सिद्धान्त छैन, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद यो समय क्रममा म्याच्योर भइसकेका र सेवामा पनि प्रवाहित भइसकेका यी कुराहरूमा कसैले पनि भिन्न सोच राख्दैन। फेरि अनि तपाईँको चाहिँ यो मुलुकको विकासको निमित्त राष्ट्रिय एकताका प्रवर्धनका निम्ति विविधताको बीच एकता कायम गर्न राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा पनि एउटा विश्वासको वातावरण तयार गरेर सम्पूर्ण जात, जाति, धर्म, संस्कृति एकै ठाउँमा राख्नुपर्छ। विचार नमिल्ने राजनीतिक पार्टीहरूको पनि चाहिने सद्भाव र विश्वास जगाइराख्नुपर्छ भनेर व्यवहारमा अपनाएर काम गरेर अनुभव पनि हासिल गरेको हाम्रो पार्टी हो। हामी त्यस्तो हो नि, उता यो पार्टीसँग हाम्रो छोइछिटो छ, यो पार्टीसँग हामी बोल्दै बोल्दैनौँ, यो नेता चाहिने हाम्रो शत्रु त हामी भन्दैनौँ नि। चुनावको बेलामा एक्लै अर्कालाई चाहिँ कम भोट परोस् भनेर गर्ने प्रयत्न भिन्दै हो। त्यसबाहेक त राष्ट्र निर्माणका र समाजको विकासका निम्ति त हामी सहकार्यमा जुट्नै पर्छ। त्यो सहकार्यमा जुट्ने हिजोको जुन नेपाली काङ्ग्रेसको बीपी गणेशमानजी, किशुनजी, पछिल्लो अवस्थामा आउनुहोस् गिरिजाप्रसाद कोइराला छँदासम्म पनि त्यो कल्चर नेपाली काङ्ग्रेसमा थियो। तर हाम्रो पुस्तामा जब झऱ्यो नि, हाम्रो पुस्ता भनेको सुशील कोइराला अहिले शेरबहादुरजी हुनुहुन्छ, हाम्रो पुस्तामा झरेपछि त्यो कल्चर हामीले अगाडि बढाउन सकेनौँ। सद्भावको, आपसी विश्वासको, आन्तरिक चाहिने विश्वासको सङ्गठनमा समूह उपसमूह का आधारमा चाहिने काम गर्ने पद्धतिमा हामी रुन लियौँ। अनि सहकार्यका निमित्त अरू पार्टी, ठुला वा साना पार्टीहरूसँगको जुन जीवन्त सम्बन्ध हुनुपर्ने, बेला बेलामा चाहिने छलफल हुनुपर्ने हो, चाहे त्यो संसदमा होस् चाहे चाहिने अरू प्लेटफर्महरूमा होस्, त्यसको पनि कता कता हामी गऱ्यौँ। र अर्को के छ भन्नुहुन्छ भने त्यो हामीले अगाडि बढाउन सकेन। अर्को के भने अस्ति भर्खरका चुनावमा हामीलाई एउटा त्यो आघात जस्तो क्या, हार, पार्टीको हार हुन्छ नि। चुनाव जनताले हामीलाई अहिले तिमीहरू सत्ताका निम्ति योग्य भएन, यसलाई चान्स दिनु पऱ्यो अर्को पार्टीलाई भन्यो, दियो। त्यो सदाका लागि त दिएको छैन नि। अब अहिले हेर्नुहुन्छ भने त्यो दिएको विश्वासमा मान्छेहरूलाई चाहिने अहिले आफैलाई चाहिने चित्त बुझिरहेको छैन, हामीले गलत निर्णय गरेका छौँ भनेर मानसिकता त्यो विकास भएको छ। भनेपछि नेपाली काङ्ग्रेसले हिजोको चुनावको हारलाई लिएर अथवा पार्टीभित्रको झैझगडा, समूह र उपसमूहको चाहिने तानातान र स्वार्थको कारणले बनेका चाहिने र कसैबाट उकासिएर बनेका चाहिने समूहको शिकार नेपाली काङ्ग्रेसलाई बनाउनु त भएन नि।
अब आजका लागि चाहिँ कार्यक्रमको समय सकियो, अर्को दिन थप कुराकानी गरौँला। यहाँले जुन समय दिनुभयो यसका लागि धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व सभामुख नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तारानाथ रानाभाटसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।